Hi guys, good morning. Welcome in our YouTube channel, Family Nephil YouTube channel. Today I am visiting Rajarani tourism area, and I want to show many things, like there is Rajarani Tal and have temple, many things. Hello दर्शकवृन्द, यहाँहरूलाई यो हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र आज म यो राजारानी धार्मिक तथा पर्यटकीय स्थलको भिजिट गर्दैछु र त्यहाँ मैले यहाँको राजा ताल, रानी ताल र अन्य तालहरू र त्यहाँको बन्न लागेको अन्तर्धार्मिक शान्ति पार्कको बारेमा यहाँलाई आजको भिडियो प्रस्तुत गर्नेछु। यहाँले प्रतीक्षा गर्नुहोला। दर्शक महानुभावहरू, यो अन्तर्धार्मिक शान्ति पार्क जाने बाटो हो। यो अहिले टेम्पोररी रूपमा युज गरिएको र अहिले व्यवस्थित तरिकाले तयार नगरिए पनि यहाँबाट सर्टकट छिटो हामी शान्ति पार्क निर्माण स्थलमा पुग्न सक्छौँ। र यो एरियाको अवस्था कस्तो छ, यहाँको मानिसहरूको जीवनचर्या कसरी बितेको छ, कसरी आम्दानी गर्नुभएको छ भन्ने कुराहरू पनि मैले केही यहाँलाई त्यो प्रस्तुत गर्ने। आदरणीय दर्शकवृन्द, यो शान्ति पार्कमा जाने गेट जुन निर्माणाधीन अवस्थामा छ, यहाँबाट हामी शान्ति पार्कमा प्रवेश गर्छौँ। यो अहिले तयार गरिसकिएको छैन र हामी छिटै यो पुनः तयारी भइसके पछाडि हामी फेरि हजुर। दर्शकवृन्द, यो यही एरिया हो जहाँ शान्ति पार्क बनाउनको लागि यो तयारी गरिँदैछ। हेर्नुहोस् त यहाँको के गति प्रगतिहरू भएको छ, हामी हेरौँ है। यो अन्तर्धार्मिक शान्ति पार्कको निर्माण स्थल होस्। विभिन्न धर्ममा भनिएका कुराहरू, सबै धर्मका कुराहरू यहाँ समेटेर तयार गरिएको छ। यो शान्ति पार्कको कसरी परिकल्पना गरियो भन्ने कुराहरू केही म यहाँलाई देखाउन गइरहेको छु। धार्मिक तथा पर्यटन प्रवर्धनद्वारा समुदायको जीवनस्तर सुधारमा सहयोगको लागि सिडिएफ नेपाल र अन्तर्धार्मिक शान्ति सञ्जालको अवधारणा लेटाङ नगरपालिका नगर परिषदबाट योजना छनौट, राजारानी पर्यटन विकास समितिको नेतृत्व तथा नेपाल सरकार प्रदेश नम्बर 1 अन्तर्गत सामाजिक शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट अन्तर्धार्मिक शान्ति पार्कको डिपिआर निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ। अन्तर्धार्मिक शान्ति पार्क निर्माण हुनका लागि अत्यन्तै ठुलो लगानी आवश्यक पर्ने हुँदा विभिन्न निकायको साझेदारी रहने अपेक्षा गरिएको छ। अन्तर्धार्मिक शान्ति पार्कको बारेमा विस्तृत जानकारीको लागि सम्पर्क भनेर यहाँ लेखिएको छ। जस्टिस भनेर लेखिएको छ। यहाँ एकता भनेर लेखिएको छ। अनि यहाँ सद्भाव, विश्वास, प्रेम र शान्ति लेखिएको छ। अनि त्यसै गरी यसमा ईश्वरका सन्तान पशु प्राणीलाई काटीमारी भोग बलि चढाई ईश्वरलाई दिने वरदान माग्नु मूर्खता हो भनेर लेखिएको छ। सहअस्तित्व कोएक्जिस्टेन्स लेखिएको छ। अनि यहाँ आफ्नो दुश्मनसँग लडाइँ गर्ने चेष्टा नगर, अल्लाहसँग अमन चैनको प्रार्थना गर, बुखारी मुस्लिमले भनेको कुरा पनि यहाँ राखिएको छ। शान्ति शान्ति भनेर मात्र शान्ति कायम हुँदैन, म र मैले भन्ने तृष्णालाई त्यागे मात्र शान्ति कायम हुन्छ। यो बुद्धवाणी हो। अर्को पनि भनाइ यहाँ छ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर, एफिसी 4:3 भनिएको कुरा छ। अहिंसा परमो धर्म नै विश्व शान्तिको आधार मार्गदर्शन हो, भगवान बुद्धले भनेको कुरा यहाँ राखिएको छ। यसै गरी विश्व शान्ति र मानव एकताका निम्ति सबै धर्म एक हुनुपर्छ, मुहिगुम आङसीमाङ फागुनन्दले भनेको कुरा। अनि यहाँ फर्गिभ क्षमा, अनि सबै मानिससँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसको परम प्रभुलाई देख्न सकिँदैन भनेर हिब्रूमा भनिएको कुरा यहाँ लेखेर राखिएको छ। यसरी विभिन्न धर्मले भनिएको कुराहरू यहाँ यसरी लेखेर टाँसिरहँदाखेरि यसले के कुरा इन्डिकेट गर्छ भन्दाखेरि हरेक मान्छे शान्ति चाहन्छन्, एकता चाहन्छन् अनि मेलमिलाप चाहन्छन्। सबै धर्मले चाहेको एउटै कुरा भए पछाडि इभन धार्मिक ग्रन्थमा पनि सबैमा समानता भए पछाडि मान्छे किन विभाजित हुने, बरु एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने र एकले अर्कालाई सहयोग गर्ने, शान्तिसँग बाँच्ने। अहिले हामीले धार्मिक ग्रन्थहरूलाई अध्ययन गऱ्यौँ भने सबै धार्मिक ग्रन्थमा समानता पाइन्छ। लगभग 70% समान कुराहरू नै राखिएको हुन्छ, मात्रै 30% चाहिँ फरक हुन्छ। त्यस अर्थमा हामी सबैले एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नु नै हाम्रो बुद्धिमानी ठहरिन्छ। नेपाल एउटा यस्तो देश हो, विभिन्न जुन धार्मिक आस्था राख्ने मान्छेहरू नेपालमा बस्नु भएको छ, विभिन्न भाषाभाषी अनि विभिन्न जात जाति मिलेर बनेको यो साझा फुलबारी हो। यसलाई सुन्दर बनाउनु तपाईँ हाम्रो सबैको जिम्मेवार हुन आउँछ। त्यस अर्थमा अनेकतामा एकता भने जसरी नै हामी सबै धर्मले एक आपसमा हातेमालो गरी हामी यो शान्तिपूर्ण राष्ट्र निर्माणमा सबैजना अघि बढौँ भन्ने यसको लक्ष्य रहेको छ। र यहाँहरूलाई मैले यो कुरा राखेँ र म पछाडि यी कुराहरू म यहाँहरूलाई अपडेट गराइरहनेछु।
यहाँले प्रतीक्षा गर्नु। आदरणीय दर्शकवृन्द, अहिले मैले यहाँलाई देखाउन गइरहेको छु राजारानी सिमसार पर्यटकीय तथा धार्मिक क्षेत्र। यहाँबाट हामी भित्र प्रवेश गऱ्यौँ र हामीले यहाँ हेर्न सकिने कुराहरू यहाँ राजा पोखरी अनि त्यसै गरी रानी पोखरी र अनि अन्य पोखरीहरू हामीले यहाँ हेर्न सक्छौँ। र यो धिमालहरूको यो यसलाई राजधानी मानिन्छ र यहाँ धिमालहरूको एउटा मन्दिर पनि यहाँले त्यो यहाँ हेर्न सक्नुहुनेछ। यहाँ धेरै कुराहरू छन्। अहिले नेपाल सरकारले गरिएको प्रयत्न आन्तरिक तथा बाह्य पर्यटक मार्फत देशको विकास र आमूल जुन परिवर्तनको जुन एउटा अपेक्षा गरेर त्यही अनुरूप भिजिट वर्ष भ्रमण वर्ष 2020 भर्खरै समाप्त भएको छ। त्यही अवधिमा यहाँ कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै मान्छेहरू भिजिट गर्नलाई त्यसले चाहिँ अप्ठ्यारो बनायो, असहज बनायो। तथापि हामी सबैले जुन एउटा प्रयत्न गरेर हामीले यो ठाउँको विकासमा लागि पर्नुपर्ने आवश्यकता देखिन्छ। यदि हामी सबै मिल्यौँ भने पक्कै पनि यो ठाउँको हामीले विकास गर्न सक्छौँ। एउटा भनाइ छ, only one drops goes in vain, many many drops result rain. एक थुकी सुकी सय थुकी नदी भने जसरी नै यदि हामी सबैजनाले प्रयत्न गर्छौँ र हामीले यो ठाउँको विकासमा लागि पर्छौँ भने हामीले यो ठाउँलाई गर्व गर्न लायकको ठाउँ बनाउन सक्छौँ। यो अत्यन्त रमाइलो प्राकृतिक सुन्दरताले भरिपूर्ण यो क्षेत्र एउटा ऐतिहासिक क्षेत्र हो। दर्शक महानुभावहरू, यहाँ पुरानो एउटा किंवदन्ती यहाँ जोडिएको छ, यो कथासँग जोडिएको छ, यो पोखरीसँग जोडिएको छ र कुनै समयमा यहाँ धिमाल जातिको राजधानी थियो, राज गर्नुहुन्थ्यो यो ठाउँमा। र उहाँ यो ठाउँबाट लडाइँ लड्न भनेर जो बाहिर जानुभयो अनि लडाइँ गरेर उहाँ विजय प्राप्त गरेर आउँदाखेरि हिँड्ने बेलामा उहाँले के भन्नुहुन्छ भन्दाखेरि उहाँले त्यति बेला एउटा घोडा लिएर जानुभएको थियो। अनि यो राजा पोखरी, यहाँ दुईटा पोखरी रहेका छन्, ठुला पोखरी, एउटा राजा पोखरी अनि अर्को चाहिँ रानी पोखरी। म हजुरहरूलाई एउटा कथा बताइरहेको थिएँ। जब राजा फर्केर आउनुभयो तब राजा मरिसकेको हुन सक्ने भन्ने आशंकामा रानी यो पोखरीमा डुबेर मर्नुभयो भन्ने किंवदन्ती रहेको छ। त्यो र त्यही कारणले गर्दा यो पोखरीको नाम चाहिँ यो रानी पोखरी रह्यो। र जब यो ठाउँमा राजा युद्ध जितेर उहाँ फर्किनुभयो, युद्ध जितेर फर्किसके पछाडि उहाँले रानीलाई त्यो मृत अवस्थामा भेट्नुभयो। त्यस पछाडि उहाँ यो पोखरीमा आएर हाम फालेर मर्नुभयो। त्यो कारणले यो पोखरीको नाम चाहिँ यो राजा पोखरी रह्यो। र यहाँ दुईटा पोखरी, एउटा राजा पोखरी र अर्को रानी पोखरी। दर्शक महानुभावहरू, यो बाह्रै महिना पानी नटुट्ने यो पोखरी अत्यन्त सुन्दर छ र यहाँले कमलको फुल प्रशस्त यहाँ देख्न सक्नुहुन्छ, कति सुन्दर छ है। त्यसै गरी यहाँले कसैले बोटिङ गरेर आनन्द लिने यहाँहरूको अभिलाषा छ भने उहाँले यो क्षेत्रमा आएर बोटिङ गर्न सक्नुहुन्छ र यहाँबाट यहाँले धेरै आनन्द यहाँले महसुस गर्नुहुनेछ। अन्त सम्भावनै सम्भावनाले भरिएको हाम्रो देश कति सम्पन्न छ है। यहाँ बाह्रै महिना अटुट रूपमा पानी रहिरहने यस्ता ताल तलैयाहरू, हामी जैविक विविधतामा कति धनी छौँ। विभिन्न किसिमका जीवजन्तुहरू। अनि यो ठाउँको अर्को एउटा विशेषता म हजुरलाई बताउन गइरहेको छु। यसको अर्को विशेषता भनेको यो क्षेत्रलाई सुनखरीको राजधानी मानिन्छ। यहाँ विभिन्न थरीका गरेर जम्मा 43 प्रजातिका सुनखरीहरू यहाँ पाइन्छ। यानि कि नेपाल अधिराज्यमा जति पनि सुनखरीहरू छन् ती सबै सुनखरी यहाँ पाउन सकिन्छ। त्यस अर्थमा पनि यो अति महत्त्वपूर्ण स्थान हो, जहाँबाट धेरै विद्यार्थीहरूले यो विषयमा उहाँले अध्ययन गर्नुभएको छ र उहाँले थेसिस लेख्नु भएको छ। धेरैले यो विषयमा पिएचडी कोर्सहरू गर्नुहुन्छ र यो एउटा विभिन्न किसिमका प्रजातिहरू अनि विभिन्न बोट बिरुवाहरूको एउटा अनुसन्धान केन्द्र पनि हो। यहाँ विभिन्न जातिका बोट बिरुवाहरू यस क्षेत्रमा पाइन्छन्, जीवजन्तुहरू यो क्षेत्रमा पाइन्छन्। त्यस अर्थमा यो संरक्षण गर्नुपर्ने ठाउँमध्ये यो एक हो र यसको विकासमा तपाईँ हामी सबैजना लाग्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि यी हाम्रा प्राकृतिक स्रोत, प्राकृतिक सम्पदाहरू भनेका हामी सबैको साझा सम्पत्ति हो र यसले देशको विकासमा ठुलो टेवा पुर्याइराखेको हुन्छ। यदि हामीले हाम्रो प्राकृतिक स्रोत र सम्पदालाई हामीले सदुपयोग गर्न सकेको खण्डमा यसबाट धेरै विदेशीहरूलाई हामीले यो ठाउँमा भित्र्याउन सक्छौँ। यसले नेपालको आन्तरिक तथा बाहिरी पर्यटनमा, बाह्य पर्यटन प्रवर्धनमा ठुलो टेवा पुर्याउनेछ र यसले नेपालको पहिचान बढाउने मात्रै होइन, यसले विदेशी मुद्रा आर्जन गर्नमा पनि ठुलो टेवा पुर्याइरहेको हुन्छ। हेर्नुहोस् त, विभिन्न स्तनधारी जीव जनावरहरू अनि पशु पन्छीहरू यस ठाउँमा रहेका छन्। यो मैले हजुरलाई देखाउन गइरहेको यो सुनखरी हो। अनि यहाँ जलकुम्बी अनि त्यसै गरी यो यहाँ हजुरले कमलको फुल, धेरै कमलको फुलहरू यहाँ देख्न सक्नुहुन्छ। र यो पोखरीको बारेमा हजुरलाई भिडियो प्रस्तुत गरिरहँदाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो। कुनै समयमा यहाँ टनाटन पानी रहेको थियो। यहाँ चाहिँ मान्छेले, चाहने मान्छेहरूले यस क्षेत्रमा बोटिङ गर्न सक्नुहुन्थ्यो। तर आज पानीको बहाव अलिक घटेको देखिन्छ। यो तपाईँ हाम्रै अनियन्त्रित क्रियाकलापबाट सिर्जना भएको यो एउटा प्रकोप, जसले गर्दाखेरि आज यहाँका धेरै जीवजन्तु, यहाँ पानीमा रहने प्राणीहरूलाई त्यसले ठुलो बाधा पुर्याएको छ, नोक्सान पुर्याएको छ। त्यस्ता जीवजन्तुहरू हामीले समयमा संरक्षण गरेनौँ भने वास्तवमा ती लोप भएर जानेछन्, त्यसले हाम्रो पहिचान मेटाउनेछ। त्यस अर्थमा हामीले हाम्रा जलधारहरू अनि हाम्रा यस्ता सिमसार क्षेत्रहरूलाई संरक्षण गर्न अति आवश्यक छ। त्यसमा हामी सबैको ध्यान जाओस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। यदि हामीले यसलाई संरक्षण गऱ्यौँ भने पक्कै पनि यसले हाम्रो इतिहासलाई जीवन्त राख्नेछ र यसले हाम्रो आन्तरिक र बाह्य पर्यटन प्रवर्धनमा ठुलो टेवा पुर्याउनेछ। आदरणीय दर्शक महानुभावहरू, मैले यहाँलाई देखाइरहेको छु यो राजारानी मन्दिर। यो यहाँको प्रख्यात मन्दिर मानिन्छ र यहाँ हरेक दिन सयौँ मान्छेहरू आएर दर्शन गर्ने गर्छन्। विशेष गरी शनिबारको दिन यहाँ दर्शन गर्नेको धेरै घुइँचो हुने गर्दछ। यसले हाम्रो राजारानीको पहिचान बढाउनुको साथै यहाँ धेरैभन्दा धेरै मानिसहरू यो क्षेत्रमा प्रवेश गर्नलाई आगन्तुकहरूलाई यसले स्वागत गरिरहेको छ। यसले आन्तरिक बाह्य पर्यटनमा यसले टेवा पुर्याइरहेको छ। दर्शक महानुभावहरू, मैले यहाँहरूलाई अब यो भ्यू टावरमा म देखाउन गइरहेको छु। हेर्नुहोस् त, भ्यू टावर यहाँ एउटै दुईटा रुखलाई खम्बा बनाएर तयार गरिएको यो भ्यू टावर अर्ग्यानिक छ, सुन्दर छ, आनन्दको छ। ल, यहाँबाट हामी माथि पुगे पछाडि यहाँ हेर्नेछौँ यहाँ के के छ भनेर। वाह, के आनन्द आयो। म अहिले यो भ्यू टावरको टुप्पोमा आइपुगेँ। माथिल्लो भागमा आएर हेर्नलाई क्या मजा आयो। ल हेर्नुहोस् त, यी जति पनि देखिएका यी बुट्यानहरू छन्, यी सुनखरी हुन् दर्शक महानुभावहरू। र यो तालमा हेर्नुहोस् त, यहाँ कति धेरै जीवजन्तुहरूको वासस्थान रहेको छ। पानीमा रमाउने माछाहरू अनि चराहरू कति आनन्दित भएर बसिरहेका छन्। यो त धेरै किसिमका पशु प्राणीको लागि यो त राजधानी नै मानिन्छ। यस्तो सुन्दर ठाउँ बस्नका लागि यहाँको हावापानी अति उत्तम खालको हावापानी हुनाले हरेक दिन सयौँ मान्छेहरू यो ठाउँमा भ्रमण गर्न लालायित हुनुहुन्छ र यो ठाउँको भ्रमण गरेर आनन्द लिन चाहनुहुन्छ। त्यो सँगसँगै यो एउटा पिकनिक स्पोट पनि हो। यो समयमा थुप्रै मान्छेहरू आएर रमाउन, पिकनिक खान लालायित हुनुहुन्छ।
हरेक दिन आउनुहुन्छ मान्छेहरू। हेर्नुहोस् त, यी सालका रुखहरू हजारौँ वर्षदेखि विद्यमान यी सालका रुखहरू कति लामो आयु हुन्छ यिनीहरूको। यहाँको वातावरण स्वच्छ वातावरणको कारणले होला यी लामो समयसम्म यी रुखहरू एकदम सुरक्षित रहन्छन्। यहाँको वातावरणले यी बोट बिरुवाको वृद्धि विकासमा ठुलो टेवा पुर्याइरहेको छ। यहाँ बाह्रै महिना पानी रहने हुनाले यहाँको वातावरण सन्तुलनमा यसले ठुलो टेवा पुर्याइरहेको छ। आज हामीहरू अत्याधुनिक सुविधा सम्पन्न बिल्डिङहरू बनाउँछौँ अनि चिसो र तातोबाट बच्न हामी एयर कन्डिसन राख्छौँ, एसी। तर यहाँ केही कुराको आवश्यकता छैन। यहाँ नेचुरल एसी हो यो। आनन्द छ, शीतल हावापानी छ, न गर्मी न जाडो। यो ठाउँमा एकदम वातावरण सन्तुलन छ। यहाँको वातावरण यो जलाशयले गर्दाखेरि, यो सिमसार क्षेत्रले गर्दाखेरि एकदमै यसले सन्तुलन कायम राखेको छ। मानिसका लागि अति आवश्यक हाम्रो प्राणवायु अक्सिजनलाई यसले फिल्टर गरेर एकदम प्योर अक्सिजन यसले प्रवाह गरिरहेको छ। अनि हेर्नुहोस् त, यी वन जङ्गलहरू कति महत्त्वपूर्ण छ। एकजना मान्छेका लागि 16 केजी अक्सिजनको आवश्यकता पर्दछ। त्यो भनेको साला 16वटा रुखले त्यो अक्सिजन प्राप्त गर्न सकिन्छ। अहिले मान्छेका अनियन्त्रित क्रियाकलापले गर्दाखेरि वन जङ्गल विनाश हुँदै गएको छ। ठाउँ ठाउँमा मान्छेलाई बोट बिरुवाको अभावले गर्दाखेरि सास फेर्न गाह्रो हुने मात्रै नभएर अनि विभिन्न श्वास प्रश्वास सम्बन्धी रोगहरू, अनि त्यति मात्रै भएको छैन, अहिले विभिन्न किसिमका प्राणघातक रोगहरू पनि आइरहेका छन्। त्यसले अनावृष्टि र अतिवृष्टि, समय समयमा पानी नपर्नु, खडेरी पर्नु, कहिलेकाहीँ आवश्यकताभन्दा बढी पानी पर्नु र कहिले पानी नपर्ने, त्यस्ता खालका समस्याहरू हाम्रै अनियन्त्रित क्रियाकलापबाट ती सिर्जना गरिएका त्यो अवस्थाहरू। त्यस अर्थमा वातावरणलाई सन्तुलनमा राख्नको लागि, यो पर्यावरणलाई संरक्षण गर्नको लागि हामीले बोट बिरुवा रोप्न अति आवश्यक छ। यो बोट बिरुवाको संरक्षण गर्नु अनि हाम्रो जलधारहरूलाई अनि सिमसार क्षेत्रहरूलाई संरक्षण गर्न आवश्यक छ। यी वातावरणलाई सन्तुलनमा राख्ने, वातावरणको रक्षा गर्ने त्यस्ता जलधारहरू जो 60% भन्दा बढी जलधारहरू, सिमसार क्षेत्रहरू जो नेपालमा रहेका छन्। त्यस अर्थमा त हामी कति धनी छौँ है। यहाँहरूले यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ आफ्नो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँको सल्लाह सुझावको म प्रतीक्षा गर्नेछु र यहाँले हाम्रो युट्युब च्यानल फ्यामिली नेफेली युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि धेरैभन्दा धेरै मान्छेहरूले यो भिडियो हेर्न सक्नुहोस् र यो ठाउँको एउटा पहिचान बन्न सकोस् र यो ठाउँ नेपालको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो ठाउँको विकास, यो ठाउँको प्रवर्धनमा सहयोग गर्न सक्नुहोस् भन्ने कुरा राख्दै आजको यो भिडियो यहाँलाई यहीँ राख्दै बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद।